हेलो साथीहरू, नमस्ते सम्पूर्णमा।
हेलो नमस्ते सबैजनालाई नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो भिडियोमा। आज पनि हामी
एकदम इन्टरटेनमेन्टवालै छ आजको पनि, एकदम रमाइलोवाला छ, हेरेर एकदम मनोरञ्जन लिइदिनु होला। नयाँ दिन, नयाँ सुरुवात र नयाँ जोस जाँगरका साथ हामी दुईजना आज पनि नयाँ सब्जेक्ट, नयाँ विषय, नयाँ टपिक्स लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि हाँस्नु हुनेछ हजुरहरू, एकदम रमाइलो हुनेवाला छ।
कस्तो लाग्छ हेरिसकेपछि थाहा पाउनुहुन्छ हजुरले, हेरिसकेपछि सबै थाहा पाउनुहुनेछ। स्किप नगरिकन एकदमै फुल भिडियो बजाएर हेरिदिनु होला, फुल भिडियो हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। अनि त्यसपछि हेरिसकेपछि चाहिँ हजुरको मनमा के आयो भनेर कमेन्ट गरेर मात्रै जानु होला हेरिसकेपछि है त। अनि सब्सक्राइब नगरिदिनु भएको भए पनि, नगर्नु भएको छ भने पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो हजुरलाई, त्यो मैले अघि नै पनि भनिसकेको छु।
हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एकदमै हामी अब रेगुलर भिडियोहरू ल्याउनेवाला छौँ। एकदम सब्सक्राइब चाहिँ अनिवार्य हुन्छ। हजुरहरूको माया साथ सपोर्ट चाहिँ हामीलाई एकदम धेरै चाहिन्छ, गरिदिनु होला।
भिडियो कस्तो लाग्यो त्यो पनि हामीलाई थाहा पाउनु।
होइन ए बाउ, हामी केटी हेर्न आएको कि पासपोर्ट बनाउन आएको? अझ यिनीहरूले कति बेर पुऱ्याइदिनु, म त वाक्क परिसकेँ। चुप लागेर बसै गोरु त। आजसम्म 22 वटी केटी हेरिसकियो, आजसम्म एउटीले पनि पत्याएनन्, अब पनि योले पनि पत्याएन, यो केटीले पनि पत्याएन भने त त्यही घर छ नि हाम्रो घर कुकुर कुकुर्नी हो, त्यसैसँग बिहा दिने। तपाईँ अझै चुप लाएर बस गोरु। छ्या बाउ, त्यस्तो नभन न, तिम्रो पनि 33 वटी केटी हेरिसकेपछि मेरी आमाले लास्टमा मानेर बल्ल बिहा भएको त हो नि। तँलाई कसरी थाहा भयो? हिजो आमाले भनेको क्या। ल ल चुप लागेर बस। हेर त केटी हेर्न आएको, अनुहार पनि सबै कुकुर गुले लिपे जस्तो भइसक्यो। त्यो मैले ल्याएको चस्मा लाई त ल लाई, केटी हेर्न आएको अरे यस्तो भएर। अँ क्यारे है बा।
नमस्कार नमस्कार हजुर नमस्कार।
नमस्कार नमस्कार,
नमस्कार,
अनि हजुर त केटी हेर्न आउनु भएको, खोइ केटा त देख्दिनँ त, कता हुनुहुन्छ केटा? केटा त यही त हो नि हजुर, मेरो एउटा मात्रै छोरो हो।
फेरि पनि नमस्कार।
ए यिनै पो हो, मैले त अर्कै सोचेको। अनि बाबुको नाम चाहिँ के पर्यो नि?
मेरो नाम चाहिँ चङ्खे।
ए कति राम्रो नाम हो है बाबु, मान्छे पनि चलाक नै देखिनुहुन्छ हुन त।
अझै छोरी नै दिएर हेर्नुहोस् न।
अन्यथा नलिनु, यो यस्तै हो, ठट्टा गरिहाल्छ सम्झिथ्यो। सम्झिनै चाहिँ नभन है अहिले नै। बाबुको अहिले पढाइ चाहिँ कति छ नि, कतिमा पुग्नुभयो?
मेरो पढाइ त त्यही 16 कक्षाभन्दा मात्र 9 क्लास कम।
अनि बाबुको काम चाहिँ के छ खासमा?
मेरो काम भनेको त त्यही होटलको भाँडा धसाउने। यसको मतलब यो बिल्डिङको भाडा उठाउने भनेको क्या हजुर? आफ्नो बिल्डिङ भएपछि त भाडा त उठाउनै पर्यो क्यारे।
ए बुझेँ हजुर बुझेँ, भयो।
अनि हजुर अब नानीलाई पनि यसो एकपल्ट हेर्न पाए हुन्थ्यो कि हजुर?
हुन्छ हुन्छ भइहाल्छ नि, म छोरीलाई बोलाइहाल्छु नि है त। छोरी बाहिर आऊ त यहाँ। यिनै हुन् हजुर मेरो छोरी, यिनै हुन् के अरे मेरो छोरी।
होइन के हो भाउ, केटीले त मास्क पो लाएर आइयो त, कुरो के हो? जे लाए पनि त धेरै नबोले अब। खुरुको यसैसँग बिहा, अब अरू केटी हेर्न जान म सक्दिनँ नि, यसैसँग खुरुको बिहा नै जे लाए पनि नबोलिकन बस। अनि हजुर नानीलाई रुवा लगाएको छ कि क्या हो? म नानीले त मास्क पो लागिरहेछिन् त। बिहेभन्दा अगाडि ससुरा बुवाले बुहारीको मुख हेर्नुहुन्न रे क्या बुवा? ए नानी त बिहे गर्न रेडी नै भएको देखिन्छ त।
खोइ हजुर एकपल्ट यसो बाबु नानीलाई भित्र कुरा गर्न पठाइदिउँ न त, यसो बुझ्छन् एकअर्कामा।
ए हुन्छ हुन्छ बाबु, जाऊ भित्र जाऊ। ल आउनुहोस् आउनुहोस्, आफ्नै त हो नि, नलजाउनुहोस् न, आउनुहोस्। साँच्चीकै बिहे हुन्छ कि के हो यसपालि त? केटीले त भित्रै बोलाउँछ त। अनि तिम्रो नाम चाहिँ के हो नि? माया। आहा कति मिठो, साह्रै राम्रो नाम रहेछ। अनि हजुरको पहिला गर्लफ्रेन्डहरू चाहिँ थिए कि थिएनन्? अब एउटा गर्लफ्रेन्ड मात्र त थिएन, झन् गर्लफ्रेन्डहरू त कसरी हुनु र, थिएनन्। अनि तिम्रो चाहिँ थियो कि थिएन त? के भयो बोल न, केही त बोल न। पख्नुहोस् न, म सोच्दैछु क्या, म गन्दैछु। के गर्ने?
अब यो केटी पनि अहिले पनि यो फुत्की भने अब मेरो बिहा हुनेवाला छैन। ल के सोचिराख्नु भएको हजुर, किन टोलाउनु भयो? होइन, त्यस्तो केही पनि होइन। अनि हजुरलाई चाहिँ कस्तो कस्तो गीत सङ्गीतहरू मनपर्छ नि? ल के भयो, ल पानी पिउनुहोस् त पहिला। अबुई ल के भयो हजुरलाई त, के भयो? होइन के भएन नि यसलाई? म चाहिँ एकदम राम्रो लागेर क्या बुवा उहाँलाई, मैले मास्क खोलेको, उहाँ त विश्व ब्रह्माण्डकै सबैभन्दा राम्री मलाई लागेर उहाँ त ढलिहाल्नु भयो। बिहे चाहिँ हामी एकदम छिटो गर्नुपर्छ ल बुवा, चाँडै गरिहाल्नुपर्छ हस्।
साथीहरू हेरिसक्नुभयो होइन त हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो नि, अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा हामी एकदमै धन्यवाद भन्न चाहन्छौँ।
सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद, जतिले हाम्रो भिडियो एकदमै स्किप नगरिकन पुरा हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि सब्सक्राइब नगरिदिनु भएको भए पनि, नगर्नु भएको छ भने पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो हजुरलाई, त्यो मैले अघि नै पनि भनिसकेको छु।
हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। एकदमै हामी अब रेगुलर भिडियोहरू ल्याउनेवाला छौँ। एकदम सब्सक्राइब चाहिँ अनिवार्य हुन्छ। हजुरहरूको माया साथ सपोर्ट चाहिँ हामीलाई एकदम धेरै चाहिन्छ, गरिदिनु होला।
भिडियो कस्तो लाग्यो त्यो पनि हामीलाई थाहा पाउनु पऱ्यो, कमेन्ट चाहिँ गरिदिनु।
Bye bye everyone.
By सबैजनालाई।